भद्रकाली मन्दिर सिंहदरबारदेखि ५०० मिटर पश्चिममा रहेको भद्रकालीको मन्दिर सामान्य रूपको छ। चामुण्डा देवीको रूपमा पुजिने भद्रकाली देवीको मूर्ति सामान्य शिलायुक्त छ। राजधानी काठमाडौंमा अवस्थित सिंहदरबारदेखि ५०० मिटर पश्चिम तथा टँुडिखेलको पूर्वतिरको बाटोको बीचमा भद्रकालीको प्रसिद्ध मन्दिर रहेको छ। नवदुर्गा र दश महाविद्या पीठ मध्येकी एक देवी भद्रकालीको स्थापना परापूर्वकालका राजा गुणकामदेवले कलिको संवत ३८२५मा गराएको मानिन्छ। यहाँ तान्त्रिक पद्धति अनुसार नवरात्रमा विशेष पूजा हुने गरेको छ। दुर्गा कवचमा उल्लेख भए अनुसार भगवतीका अनेक रूपमध्ये भद्रकाली पनि एक हो। भद्रकाली मन्दिरलाई लुमणी थान पनि भनिन्छ। वंशावलीका अनुसार कलिगत संवत ३८२५मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकामदेवले देश रक्षार्थ नगरको चारैतिर लुमणी अजिमा, कङ्ग अजिमा, मैपी अजिमा, मैती अजिमा, तकती अजिमा, ङेतमरु अजिमा, बछला अजिमा, लुती अजिमा स्थापना गरी खट जात्रा चलाएका हुन्। भद्रकाली जो आफ्नो भक्तलाई दिनका लागि भद्र, सुख वा मङ्गल स्वीकार गर्दछिन्, उनै भद्रकाली हुन्। उक्त मन्दिरबाट नेपाल सम्बत ८५०मा अमर मल्लले प्रत्येक वर्ष प्रेत चतुर्दशीका दिन रथयात्रा गर्ने परम्परा बसाएका थिए। किंवदन्ती अनुसार प्राचीन कालमा उपत्यकाका एकजना किसानले रोपाइँ गर्ने क्रममा एकजना बालिकालाई खेतमा रोइराखेको अवस्थामा फेला पारेछन्। ती किसानले बालिकालाई नरौ भनेर फकाउन लागेछन्। जति फकाउँदा पनि बालिका शान्त नभएपछि किसानले आफ्ना लागि भनेर लगेको खाजा रोटी ती बालिकालाई दिएछन्। रोटी दिएपछि बालिका रुन छाडेर लगत्तै हाँस्न थालिछन् र त्यसको केही समयपछि अन्तर्ध्यान भइछन्। त्यसपछि किसानले उनलाई दिएको पिठोको रोटी सुनको रोटीमा परिणत भएछ। नेपाल भाषामा लुको अर्थ सुन र मरीको अर्थ रोटी हुने हुँदा ती बालिकालाई किसानले साक्षात देवी मान्दै लुमरी देवी भनेछन्। तसर्थ भद्रकालीलाई लुमरी भगवती पनि भन्ने गरिन्छ। किसानले साक्षात मानेकी लुमरी देवी अन्तर्ध्यान भए लगत्तै राजा गुणकामदेवलाई खबर पुगेछ। त्यसपछि राजाले त्यस ठाउँलाई देवीको वासस्थान मानेर त्यहाँ भद्रकाली पीठको स्थापना गरेका थिए। देवी रूपकी बालिका देखिएको ठाउँमा ती किसानले नौवटी देवीको स्तुति गर्दै आएको कारण भद्रकालीलाई नवदुर्गा मध्येकी प्रख्यात देवी र उक्त स्थानलाई नेपालको प्रख्यात शक्तिपीठको रूपमा पूजाआजा गर्ने गरिएको हो। मन्दिर वरपर सत्तलहरू छन्। प्राङ्गणबाट मन्दिर केही गहिराईमा छ, जहाँ देवीको मूर्ति छ। अगाडिपट्टि बेतालको सुतेको मूर्ति छ। बेतालको दर्शन नगरी देवीको दर्शन गर्न नहुने मान्यता छ। तान्त्रिक देवी भएकाले कसैले उनको शक्ति चोरी नगरून् भनेर शक्ति संरक्षणका लागि बेताललाई अगाडि राखिएको बताइन्छ। दशैंको नवरात्र र अन्य अवसरमा तान्त्रिक परम्परा अनुसार भगवतीको पूजा गर्ने गरिन्छ। त्यसैगरी शिवपुरी डाँडाको फेदस्थित चपली नाम गरेको स्थानमा भद्रकालीको स्थापना भएको मानिन्छ। चपली भद्रकाली तथा भद्रकाली उत्पत्ति भएको स्थानमा राजाहरूले दर्शन गर्न नहुने भएकाले यस्ता भद्रकालीलाई सिंहदरबारको पश्चिम दिशामा ल्याएर स्थापना गरिएको किंवदन्ती पनि रहेको पाइन्छ।
दशैंमा यस्ता शक्तिपीठमा गई पूजा तथा आराधना गर्नाले शक्ति तथा समृद्धि प्राप्त हुने धर्मग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। मन्दिरमा प्रत्येक मङ्गलबार र शनिबार दर्शनार्थीहरूको अरू दिनको तुलनामा भिड लाग्ने गर्दछ। नेपाली सेनाको मुख्यालय छेउमै रहेको यो शक्तिपीठ काठमाडौँको प्रमुख शक्तिपीठ मध्येको एक हो।